नमस्कार, तपाईलाई स्वागत छ लोकसेवा टिचमा। तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई पनि बजाउनुहोला, जसले गर्दा चाहिँ हामीले आगामी दिनमा अपलोड गर्ने भिडियोहरू तपाईले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा भिजिट गरी चाहिँ यसभन्दा अगाडिका भिडियोहरू पनि हेर्नुहोला र अब आउने भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गरी बेल आइकनलाई बजाउनुहोला। आज चाहिँ तपाईहरूलाई हामी नेपालमा सबैभन्दा बढी शीर्षकमा सबै कुराको जानकारी लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र मन परेमा चाहिँ एक लाइक पनि गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न त पटक्कै नबिर्सनुहोला। आज हामी नेपालमा सबैभन्दा बढी शीर्षकमा जानकारी लिएर आएका छौँ। आउनुहोस् साथीहरू, सुरु गरौँ जानकारीतर्फ। नेपालमा सबैभन्दा बढी चरा भएको स्थान कुन हो? अरुण उपत्यका, जहाँ चाहिँ 600 प्रजातिका चरा, 600 भन्दा बढी प्रजातिका चराहरू पाइन्छन्। त्यसै नेपालमा सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? मुस्ताङ। नेपालमा सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज। त्यसै नेपालमा सबैभन्दा बढी वर्षा हुने ठाउँ चाहिँ लुम्ले कास्की। त्यसै नेपालमा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ। नेपालमा सबैभन्दा बढी गुम्बा भएको जिल्ला पनि सोलुखुम्बु नै हो। त्यसै नेपालको सबैभन्दा बढी पुरानो मूर्ति, नेपालको सबैभन्दा पुरानो मूर्ति चाहिँ विरूपाक्षको मूर्ति हो। त्यसै नेपालको सबैभन्दा पुरानो मन्दिर चाहिँ बढी गजुर भएको मन्दिर चाहिँ कृष्ण मन्दिर हो, जुनमा चाहिँ 21वटा गजुर रहेका छन्। साथीहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला लोकसेवा सम्बन्धी भिडियोहरू हेर्नको लागि। र लोकसेवा सम्बन्धी कस्तो भिडियो तपाईँहरूले चाहनुहुन्छ, जस्तो चाहनुहुन्छ त्यस्तै कमेन्ट गर्नुहोला, हामी त्यसलाई बनाउने प्रयास गर्नेछौँ। अब छिट्टै नै हामी लोकसेवा सम्बन्धी आइक्यू पार्ट पनि लिएर आउनेछौँ। त्यसका लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि बजाउनु होला। आजको भिडियोमा यति नै साथीहरू, धन्यवाद, नमस्कार।